नमस्ते, यहाँहरूलाई हाम्रो यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी अब एमाइन्सको पास्ट क्वेसनहरू ओल्ड is गोल्डबाट डिस्कस गर्न जाँदैछौँ। फर्स्टमा दिएको छ, you are given the mixture of two compounds A and B। A भनेको छ CH3 CH2 CH2 NH2 and B भनेको छ CH3 CH2 NH CH3। How would you separate their mixture by applying Hofmann's method? Give the nitrous acid test to distinguish between compounds A and B। अब हामीलाई यो ए भनेको चाहिँ प्राइमरी एमिन हो हैन, 1 एमिनोप्रोपेन CH3 CH2 CH2 NH2 हो। अब यसको हफम्यान्स मेथडबाट चाहिँ हामीले यिनीहरूको चाहिँ सेपरेसन गर्दाखेरि पहिला सुरुमा चाहिँ हामीले के गर्नुपर्छ भने यो दुईटै कम्पाउन्डलाई चाहिँ डाइइथाइल अक्जालेटसँग ट्रिट गर्नुपर्छ। जस्तै यसबाट पहिला मैले यसलाई डाइइथाइल अक्जालेटसँग ट्रिट गरेँ भनेदेखि यहाँबाट के भन्छ त, जस्तै डाइइथाइल अक्जालेट भनेको यो हो OC2H5 अनि फेरि C double bond O O C2H5, अनि यहाँबाट पहिला बन्छ C double bond O अनि यतापट्टि बन्छ NH CH2 CH2 CH3 C double bond O अनि NH CH2 CH2 CH3 हो। यो चाहिँ हामीलाई चाहिन्छ 2 मोलिक्युल्स अनि प्लस अब यहाँ बन्छ 2 C2H5OH हो। त्यसै गरी अब यो अर्को चाहिँ एन मिथाइल इथानामिन दिएको छ हैन, यो भनेको ए 1 एमिनोप्रोपेन हो। यो कम्पाउन्ड के बन्यो त, डाई एनप्रोपाइल छ है, एनप्रोपाइल अक्जामाइड बन्यो हैन। त्यस्तै गरी अब हामीले बी कम्पाउन्डलाई ट्रिट गर्यौँ भनेदेखि चाहिँ हाम्रो के बन्छ त भन्दाखेरि जस्तै CH3 CH2 NHCH3, यसलाई अब हामीले केसँग गर्नु पर्यो त, यसलाई पनि डाइइथाइल अक्जालेटसँग ट्रिट गर्नु पर्यो। यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सोलिड हुन्छ है। अब यो हुन्छ, अब यसले चाहिँ के बनाउँछ त भन्दाखेरि यो हुन्छ सी डबल बोन्ड ओ अनि ओ C2H5 बस्छ अनि यतापट्टि हुन्छ सी डबल बोन्ड ओ अनि आउँछ अब एन, यता CH3 यतापट्टि CH2 CH3। यो भयो हाम्रो N ethyl N methyl oxamic ester, oxamic ester हो। अब यो चाहिँ हाम्रो के हुन्छ त, लिक्विड हुन्छ है त, लिक्विड हुन्छ। अनि प्लस एउटा चाहिँ के बन्छ त, यहाँ इथानोल पनि बन्छ। अब हामीले चाहिँ यसलाई फिल्ट्रेसन गरिदियौँ भनेदेखि, यसको मिक्सचरलाई फिल्ट्रेसन गरिदियौँ भने रेजिड्युसँग चाहिँ के हुन्छ त, यो डाइप्रोपाइल अक्जामाइड हुन्छ भनेदेखि लिक्विडमा चाहिँ के के हुन्छ त, इस्टर र इथानोल हुन्छ। अब यो रेजिड्यू बनिसकेपछि अब यसलाई चाहिँ फर्दर अब केसँग ट्रिट गरिन्छ त भन्दाखेरि यसलाई अब यो दुइटैलाई एक्वाइस केओएचसँग ट्रिट गर्ने हो। एक्वाइस केओएचसँग ट्रिट गर्दाखेरि अब यहाँबाट चाहिँ साइड प्रोडक्ट बन्छ, यो हाम्रो पोटासियम अक्जालेट बन्छ हैन। हो के भयो ल, यसरी यो एमिनोप्रोपेन पनि निस्कियो यहाँबाट हो। अनि यसलाई फेरि अब यो यसलाई चाहिँ अब के गरिन्छ त हामीले भन्दाखेरि यसलाई पनि फेरि यो जुन ओइली हुन्छ, ओइली लिक्विड हुन्छ, जुन लिक्विडमा बस्छ सोलिड यो बन्यो, यो लिक्विडलाई फेरि हामीले यसलाई पनि के गरिदिने हो त, केओएचसँग ट्रिट गरिदिने। केओएचसँग ट्रिट गरिदियो भनेदेखि अब हाम्रो यहाँनिर के आउँछ त, यो पोटासियम अक्जालेट त आइहाल्छ हैन। यो भयो हाम्रो पोटासियम अक्जालेट प्लस अनि यहाँबाट हाम्रो चाहिँ जुन छ सेकेन्डरी एमिन त्यो पनि रिलिज भइदिन्छ यसरी। ल, यो भयो हाम्रो एनमिथाइल इथानामिन। यसरी हामीले प्राइमरी र सेकेन्डरी एमाइनहरूलाई चाहिँ सेपरेट गर्न सक्छौँ है हफम्यान्स मेथडबाट। अनि give the nitrous acid test to distinguish between A and B। अब नाइट्रस एसिड टेस्टको लागि यो सबैलाई मैले इरेज गरिदिन्छु। अब नाइट्रस एसिड टेस्ट चाहिँ हामीले कसरी गरिन्छ त भन्दाखेरि जस्तै प्राइमरी एमिनले चाहिँ नाइट्रस एसिडसँग के दिन्छ भनेदेखि जस्तै यो भयो हाम्रो प्रोपानामिन हो, अनि यसलाई चाहिँ HNO2सँग ट्रिट गर्यो भनेदेखि यो चाहिँ नर्मल्ली हाम्रो 0 देखि 5 डिग्री सेल्सियससम्म राख्न सकिन्छ। यहाँबाट चाहिँ हाम्रो निस्किन्छ alcohol plus nitrogen gas, OH plus N2 nitrogen plus अनि वाटर हो, नाइट्रोजन ग्यास रिलिज हुन्छ। त्यस्तै गरी सेकेन्डरी अमाइनले चाहिँ के दिन्छ त भन्दाखेरि जस्तै CH3 CH2 NH अनि CH3 plus, अब यसको चाहिँ हाम्रो नाइट्रोसो कम्पाउन्ड दिन्छ हैन। त्यही भएर यो रियाक्सनलाई चाहिँ हामीले नाइट्रोजेसन रियाक्सन पनि भन्छौँ। ल, अब यो चाहिँ हाम्रो 0 देखि 5 डिग्री सेल्सियससम्म राख्नु पर्यो हैन। NaNO2 plus HCl हो। अब यहाँबाट चाहिँ यसको आउँछ हाम्रो CH3 CH2 N अनि यहाँ CH3 छँदैछ। अब आउँछ फेरि N double bond O plus H2O है। यहाँको हाइड्रोजन र यो OH जान्छ, बाँकी NO group यहाँ जोडिन्छ। अब यसको नाम हुन्छ हाम्रो नाइट्रोसो कम्पाउन्ड हैन, N methyl nitrous amide, nitrous amide. यसरी चाहिँ डिस्टिङ्ग्विस गर्न सकिन्छ हाम्रो नाइट्रस एसिड टेस्टबाट। अब सेकेन्डमा सोधेको छ, if you are given the mixture of methanamine, methanamine भनेको चाहिँ CH3NH2 N methyl methanamine, अनि अर्को छ CH3NH CH3, अनि अर्को छ NN dimethyl methanamine, अनि अर्को दियो CH3 N CH3 CH3 हो। How will you separate them using Hofmann's method? अघि पनि हामीले प्राइमरी र सेकेन्डरीको अलिकति हफम्यान मेथडको त डिस्कस त गरे हो हैन। अब यसलाई के गरिन्छ त भन्दाखेरि पहिला केसँग रियाक्ट गराउने हो त? डाइइथाइल अक्जालेटसँग। ल, त्यसो भएदेखि अब मैले यहाँ लेखिदिन्छु, यो भयो हाम्रो डाइइथाइल अक्जालेट हो, अनि यो भयो हाम्रो मिथानामाइन हो। यसले पहिला अब के बनाउँछ त भन्दाखेरि हाम्रो बनाउँछ अक्जामाइड बनाउँछ हैन त। ल, यो अब कम्पाउन्ड हुन्छ सी डबल बोन्ड ओ अनि सी डबल बोन्ड ओ, अनि यतापट्टि हुन्छ NHCH3 अनि NHCH3। यसको नाम के हो त? डाइमिथाइल अक्जामाइड, डाइमिथाइल अक्जामाइड हो। प्लस के निस्किन्छ भने इथानोल निस्किन्छ। र यहाँ पनि यो पनि दुईटा चाहिन्छ हो। त्यसै गरी अब सेकेन्डरी एमाइन अर्थात् यो छ नि, यसले पनि अब हाम्रो चाहिँ डाइइथाइल अक्जालेटसँग ट्रिट गर्नु पर्यो त्यसलाई पनि। अब यस्तो हुन्छ। ल, अब यो चाहिँ डाइमिथाइल अक्जामाइड, अक्जामाइड भनेको चाहिँ के हुन्छ त? सोलिड हुन्छ है। अनि त्यस्तै अब यहाँबाट चाहिँ यसलाई पनि ट्रिट गर्यो भनेदेखि C2H5 plus CH3 NHCH3, अब यसलाई चाहिँ फेरि बनाउँछ अक्जामिक इस्टर बनाउँछ, त्यो चाहिँ जुन चाहिँ हुन्छ ओइली लिक्विड। ल, सी डबल बोन्ड ओ अनि NCH3 CH3, अब यो आउँछ सी डबल बोन्ड ओ अनि OC2H5 हो। यो चाहिँ हाम्रो के हो त? डाइमिथाइल अक्जामिक इस्टर, अक्जामिक इस्टर। यो चाहिँ के हुन्छ? ओइली लिक्विड हुन्छ, ओइली लिक्विड हुन्छ। अनि योसँग फेरि के हुन्छ त? यो टर्सरी एमिनले चाहिँ नो रियाक्सन, योसँग रियाक्सनै गर्दैन। अब यो मिक्सचरमा छ भनेदेखि अब यो फाइनल्ली मिक्सचरमा चाहिँ हामीसँग के हुन्छ त भन्दाखेरि एउटा हुन्छ डाइमिथाइल अक्जामाइड हुन्छ जुन सोलिड हुन्छ, अनि यो चाहिँ डाइमिथाइल अक्जामिक इस्टर हुन्छ, यो ओइली लिक्विड हुन्छ, अक्जामिक इस्टर अक्जामाइड सोलिड हुन्छ। अनि अर्को यो के हुन्छ हामीसँग टर्सरी एमिन हुन्छ, अनि इथानोल पनि एउटै मिक्सचरमा हुन्छ। अब यसबाट हामीले फिल्ट्रेसन गरिदियौँ भनेदेखि यो मिक्सचरबाट हामीले फिल्ट्रेसन गऱ्यौँ भने यहाँबाट अब हाम्रो के निस्किन्छ त? सोलिड निस्किन्छ रेजिड्युमा यो डाइमिथाइल अक्जामाइड। अनि त्यहाँबाट लिक्विडमा के के हुन्छ? यसलाई चाहिँ फेरि फ्र्याक्सनल डिस्टिलेसन गरेपछि इथानोल र अर्को चाहिँ यो डाइमिथाइल अक्जालिक एसिड अनि यो अर्को हाम्रो के टर्सरी एमाइन छुट्टिन्छ है। अब यसरी छुट्टिसकेपछि अब टर्सरी एमाइनलाई त केही गर्नु परेन, त्यो छँदैछ। अब यो जुन छ सोलिड स्टेटमा भएको डाइमिथाइल अक्जामाइड, यसलाई अब एक्वाइस केओएचसँग ट्रिट गर्दा यहाँबाट अब हाम्रो चाहिँ यसरी निस्किन्छ CH3NH2 भएर यो निस्किन्छ, प्लस अब यहाँनिर चाहिँ पोटासियम अक्जालेट है। यो अलि एउटै पेजमा लेख्न अप्ठ्यारो हुँदो रहेछ, यो अलिक गन्जागोल जस्तो भयो, पोटासियम अक्जालेट निस्किन्छ होइन। त्यस्तै गरी अनि यसलाई पनि यो चाहिँ लिक्विड हुन्छ, फ्र्याक्सनल डिस्टिलेसन गरेर यो निस्किसकेपछि टर्सरी एमाइन र यो अक्जामिक इस्टर छुट्टिसकेपछि यसलाई फेरि हामीले केओएचसँग ट्रिट गर्ने। यसो गऱ्यो भनेदेखि अब यहाँ पनि हाम्रो के हुन्छ त? साइड प्रोडक्ट चाहिँ पोटासियम अक्जालेट निस्किन्छ, ओके होइन त, ओके दुईवटा ओके चाहियो होइन, प्लस अनि अब यहाँबाट के निस्किन्छ त? CH3NHCH3। अनि अर्को हाम्रो चाहिँ यो के त रियाक्सनै गरेको छैन, यसलाई त के गर्नु परेन, यो त जस्ताको तस्तै छ टर्सरी एमाइन। यसरी चाहिँ हामीले हफम्यान्स मेथडबाट सेपरेसन गर्न सक्छौँ। हामीलाई चाहिँ यो प्राइमेरी एमिन, सेकेन्डरी एमिन र टर्सरी एमाइनको जुनसुकै पनि इक्जाम्पल दिए पनि मेथड चाहिँ के हो त? एउटै हो। जस्तै अघि हामीले यो प्राइमरी एमाइनमा के थियो त? 1 एमिनो प्रोपान के अरे प्रोपेन थियो, अहिले के दिएको छ? मिथानामाइन दिएको छ। सिम्पल, अरू केही छ त? त्यही अल्काइल ग्रुपमा मात्रै फरक हो, अरू चाहिँ नर्मल प्रोसेस एउटै छ हफम्यान्स मेथडको। जुनसुकै एमाइन भनौँ न, इथानामाइन, प्रोपानामाइन दियोस् वा चाहिँ मिथानामाइन दियोस्, जुनसुकै दियोस्, प्राइमरी सेकेन्डरी टर्सरी छुट्याउने मेथड चाहिँ के हो त? हफम्यान मेथड यही हो। पहिला चाहिँ केसँग ट्रिट गर्ने? डाइइथाइल अक्जालेटसँग। प्राइमरीले अक्जामाइड बनाउँछ जुन सोलिड हुन्छ, सेकेन्डरीले डाइमिथाइल अक्जामिक इस्टर बनाउँछ जुन ओइली लिक्विड हुन्छ, अनि टर्सरी एमाइनले रियाक्सन गर्दैन। अब त्यसपछि फिल्ट्रेसन गऱ्यो भने सोलिडमा बस्छ, रेजिड्युमा बस्छ अक्जामाइड, जसलाई केओएचसँग ट्रिट गर्यो भने प्राइमरी एमाइन निस्क्यो। त्यस्तै लिक्विडमा बाँकी बसेको हुन्छ जुन लिक्विड मिक्सचर हुन्छ, त्यसलाई फ्र्याक्सनल डिस्टिलेसन गरिदिएपछि टर्सरी एमाइन र सेकेन्डरी एमाइनकोबाट आएको अक्जामिक इस्टर छुट्टिन्छ। अक्जामिक इस्टरलाई फेरि केओएचसँग ट्रिट गर्यो भने सेकेन्डरी एमाइन रिलिज हुन्छ। अब टर्सरी एमाइन त पहिले छुट्टिसक्यो। यसरी चाहिँ हामीले हफम्यान्स मेथडबाट सेपरेसन गर्न सक्छौँ प्राइमरी, सेकेन्डरी र टर्सियरी एमाइनलाई। How would you apply Hofmann's method for the separation of primary, secondary and tertiary amines from their mixture? We recently discussed है। A sequence of chemical reaction is represented as, यहाँ अब यो पुरा यहाँ छ है। A sequence of chemical reaction is represented as A भनेको NaNO2 ice cold plus dilute HCl gives B, जसको अक्सिडेसनबाट के बनाएको छ त? CH3CHO बनाएको छ। भएपछि बीको अक्सिडेसनबाट चाहिँ यो इथानल बनिरहेको छ भनेदेखि अब हामीले यहाँबाट के बुझ्नु पर्यो त? बी भनेको त अल्कोहल हो। दुईवटा कार्बन एटम भएको अल्कोहल कुन हुन्छ त? बी भनेको रहेछ इथानोल हो। अनि इथानोल फेरि NaNO2 र HCl को रियाक्सनबाट आएछ, एसँगको रियाक्सनबाट भएपछि ए भनेको फेरि के हो त? एमाइन हो, CH3CH2NH2 रहेछ। Identify compound A and B, यो त आइडेन्टिफाई भइहाल्यो होइन। Write the laboratory test of compound B. B भनेको हाम्रो के? इथानोल। पहिला म यो रियाक्सन सिक्वेन्समा लेखिदिन्छु अनि त्यसपछि सजिलो हुन्छ ल हामीलाई। जस्तै ए भनेको रहेछ हाम्रो CH3 CH2 NH2, यसको नाम के हो त? इथानामाइन हो ए। अनि यसको चाहिँ NaNO2 plus HCl, यहाँबाट हुन्छ आइस कोल्ड। अब यहाँबाट हुन्छ CH3 CH2OH, यो चाहिँ कम्पाउन्ड बी, जसलाई हामीले के भन्यौँ त? इथानोल। अब यसलाई चाहिँ एसिडिफाइड KMnO4 हो, एसिडिफाइड पोटासियम परम्याङ्गनेटबाट अक्सिडाइज गर्दाखेरि यहाँ के बनेको छ त? हाम्रो इथानल बनेको छ, इथानल हो। ल, ए र बी आइडेन्टिफाई भइसक्यो। अब laboratory test of compound B, compound B भनेको के? इथानोल। इथानोलको ल्याबोरेटरी टेस्ट चाहिँ हाम्रो स्टरिफिकेसन रियाक्सन पनि एउटा हो, होइन त? यसलाई चाहिँ हामीले यसरी कार्बोजाइलिक एसिडसँग हो, यो चाहिँ हाम्रो इथानोइक एसिड है त, इथानोइक एसिड, योसँग हामीले चाहिँ कङ्क H2SO4 को प्रेजेन्समा यसलाई स्लाइटली वार्म गऱ्यौँ भने, हिट गऱ्यौँ भने यहाँबाट बन्छ फ्रुटी स्मेलको CH3COO OC2H5 र यसको नाम के हो त? इथाइल इथानोएट यस्तो बन्छ, जुन चाहिँ के हुन्छ त? हाम्रो फ्रुटी स्मेल हुन्छ, फलफुल जस्तो मग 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 बास्ना आउने। यो चाहिँ हाम्रो ल्याब टेस्ट अफ इथानोल भइदियो हो। स्टार्टिङ फ्रम कम्पाउन्ड बी, इथानोलबाट how would you obtain nitrolic acid? ल, यसलाई अब नाइट्रोलिक एसिड बनाउनु पर्यो भने हामीले चाहिँ कता कता अलिअलि भिक्टर मेयर मेथड याद गरे हुनु पर्यो है। हामीले अल्कोहल च्याप्टरमा चाहिँ भिक्टर मेयर मेथड भनेर चाहिँ पढाएको थियौँ, डिस्टिङसन, के अरे distinction between primary, secondary and tertiary alcohol भनेर, होइन त? र त्यसो भए पहिला इथानोललाई हामीले के गर्नु पर्यो त भन्दाखेरि रेड फस्फोरस र आयोडिन राखेर आयोडो इथेन बनाउनु पर्यो, हो कि होइन? ल, रेड फस्फोरस प्लस I2 हाम्रो के भन्छ त? CH3CH2I भन्छ हो। अब यसलाई अल्कोहोलिक AgNO2 हाल्नु पर्यो, अल्कोहोलिक AgNO2, यो चाहिँ हाम्रो के हो त? आयोडो इथेन। यहाँबाट अब के भन्छ त? CH3CH2NO2 भन्छ। यो हाम्रो के हो त? नाइट्रो इथेन हो। अनि नाइट्रो इथेनमा अब हामीले नाइट्रस एसिड राखिदिन्छौँ, O double bond an अनि OH। यसले चाहिँ हाम्रो के गरिदिन्छ त? यहाँको OH र एउटा एच गएर H2O बनेर उठ्छ र बाँकी चाहिँ सर्लक्कै जोडिन्छ हो, यस्तो हुन्छ। ल, C double bond N OH अनि यतापट्टि छँदैछ हाम्रो NO2। यो चाहिँ हाम्रो के भयो त? नाइट्रोलिक एसिड। अब फर्दर यसमा चाहिँ NaOH, aqueous NaOH हाल्नु परेन है, किनभने हामीले डिस्टिङसन अफ अल्कोहल पढिरहेको छैनौँ। के गरिरहेको छौँ त? नाइट्रोलिक एसिड कसरी बनाउँछ भनेर। यदि अब यहाँ चाहिँ यो सेकेन्डरी अल्कोहल भएको भए यहाँनिर फेरि यो स्टेपमा के भन्थ्यो त? स्युडो नाइट्रोल भन्थ्यो है त। अनि predict the product when compound A is heated with chloroform in alcoholic medium. यो चाहिँ हामीले क्लोरोफर्मको रियाक्सनमा पनि डिस्कस गरिसकेको रियाक्सन हो है। हाम्रो यो चाहिँ प्राइमरी एमिन भनौँ न, प्राइमरी एमाइन र क्लोरोफर्मको रियाक्सनबाट हाम्रो के भन्छ त? कार्बाइल एमाइन टेस्ट भनेर पढाएको थियो। म यो पुरै मेटिदिन्छु अनि लेख्छु है त, यो रियाक्सन यहाँ नअट्ने नत्र। ल, यो ए भनेको CH3CH2NH2 हो, प्लस CHCl3 plus KOH गर्यो भनेदेखि यहाँबाट हाम्रो बन्ने चाहिँ के हो त? CH3CH2NC। यसको आइयुपेक नेम लेख्नु पर्यो भनेदेखि इथेन आइसोनाइट्राइल है त, इथेन आइसोनाइट्राइल। यहाँनिर ई चाहिँ हुनु भएन है, इथेन आइसोनाइट्राइल है त। यसको अब साइड प्रोडक्टको कुरा गर्ने हो भने हाम्रो के भन्छ त? केसिएल प्लस H2O भन्छ है। अब यसलाई ब्यालेन्स गरिराख्न खासै आवश्यक छैन। ल, अब यहाँ छ, how do you separate the isomer of C3H9N by Hofmann's method? Explain with suitable chemical equations. यो चाहिँ हामीले गरिसक्यौँ, हफम्यान्स मेथड गरिसक्यौँ है। C3H9N को चाहिँ तिनवटा आइसोमर लेखौँ पहिला, CH3 CH2 CH2 NH2, यो चाहिँ प्राइमरी एमाइन भयो हो। त्यस्तै गरी अब अर्को हुन्छ CH3 CH2 NH CH3, यो भयो सेकेन्डरी अमाइन हैन त। अनि अर्को हुन्छ CH3 N CH3 फेरि अर्को CH3, यो भयो हाम्रो टर्सियरी एमाइन हो। पहिला के गर्ने रे, केसँग ट्रिट गर्ने त? डाइइथाइल अक्जालेटसँग ट्रिट गर्नु पर्यो हैन। अब डाइइथाइल अक्जालेटसँग ट्रिट गरेपछि यसले चाहिँ फेरि सोलिड बनाउँछ अक्जामाइड, यसले बनाउँछ ओइली लिक्विडको चाहिँ अक्जामिक इस्टर, यसले रियाक्सनै गर्दैन। अनि फिल्ट्रेसन गरेपछि फेरि सोलिड रेजिड्युमा चाहिँ के हुन्छ त? यो अक्जामाइड बस्या हुन्छ हैन। अनि लिक्विडमा के हुन्छ? अक्जामिक इस्टर बसेको हुन्छ, अक्जामिक इस्टर र अर्को टर्सियरी एमिन हुन्छ। अनि फिल्ट्रेसन गरेपछि त्यो रेजिड्युलाई फेरि केओएचसँग ट्रिट गरेपछि यो रिलिज हुन्छ, अनि यसलाई पनि फेरि केओएचसँग ट्रिट गरेपछि यो सेकेन्डरी एमाइन रिलिज हुन्छ। अब यो टर्सियरी एमिनलाई फेरि त्यही फ्र्याक्सनल डिस्टिलेसनबाट टर्सियरी एमिन निस्किसकेको हुन्छ है। यो मैले डिस्कस गरिराखिनँ किनकि we already discussed है त। अब यहाँ सिक्समा भनेको छ, represent a regular sequence of reaction of the following sets of organic compounds using suitable catalyst, reagents or condition. अब यो रियाक्सन सिक्वेन्स लेख्नु पर्यो हामीले है त। अब यसलाई चाहिँ कसरी लेखिन्छ भनेदेखि जस्तै यहाँ छ एउटा CH3 CH2 CH2 Cl chloropropane, अनि यहाँनिर यो के छ फेरि एमिनो इथेन छ अर्थात् इथानामाइन छ, अनि यहाँनिर छ फेरि के प्रोपानोल, यो प्रोपानामाइड, अनि यो प्रोपानोइक एसिड। ओहो, ल यहाँ चाहिँ अब हामीले के गर्नु पर्यो भन्ने लाग्यो भनेदेखि मलाई चाहिँ अरू सबैसँग चाहिँ तिनवटा कार्बन एटम छ, तर यो एउटासँग के छ त दुईटा कार्बन एटम छ। भएपछि हामीले चाहिँ यहाँ हफम्यान्स ब्रोमामाइड रियाक्सन वा हफम्यान हाइपोब्रोमाइड रियाक्सनबाट चाहिँ डिकार्बोनाइजेसन गरेर यो बनाउनुपर्छ, यसबाट यो बनाउनुपर्छ। भनेपछि अरू चाहिँ इन्टरकन्भर्टिबल छ एउटै कार्बन एटमको नम्बर अनुसार है त। त्यसो भए अब मैले कहाँबाट सुरु गर्न ठिक हुन्छ जस्तो लाग्यो भनेदेखि यो क्लोरोप्रोपेनबाट हामी सुरु गर्छौँ, 1 क्लोरोप्रोपेनबाट है त। अब 1 क्लोरोप्रोपेन, ल CH3 CH2 CH2 Cl, यो भयो हाम्रो 1 क्लोरोप्रोपेन। यसलाई मैले अब एक्वाइस केओएचसँग ट्रिट गरिदिन्छु। CH3 CH2 CH2OH, यो के बन्यो? प्रोपेन 1 ओल। अब यसलाई चाहिँ मैले फेरि के गरिदिन्छु त? अक्सिडाइज गरिदिन्छु हैन त, K2Cr2O7 H plus acidic मिडियममा हो, एसिडिफाइड पोटासियम डाइक्रोमेटबाट यसलाई चाहिँ अक्सिडाइज गर्यो भने अब के भन्छ त? CH3 CH2 COOH propanoic acid बन्ने भयो है त, प्रोपानोइक एसिड हो। अब यो प्रोपानोइक एसिडलाई NH3 राखेर हिट गर्यो भने पहिला त एमोनियम प्रोपानोइड बन्छ, अनि त्यसलाई फर्दर हिट गरेपछि एउटा वाटर लस बन्छ र बन्छ के? प्रोपानामाइड, यस्तो बन्छ है त। ल यो के हो त? प्रोपानामाइड हो। अब यसलाई अब हामीले चाहिँ Br2 र KOH सँग यसलाई ट्रिट गर्यौँ भने अब हामीले भन्छ CH3 CH2 NH2, यो हो हाम्रो इथानामाइन।
ल, सबै कम्पाउन्ड हामीले कन्भर्जन गरिदिइसक्यौँ है त। You are given a bottle containing mixture of RNH2, R2NH, R3N। यो त प्राइमरी, सेकेन्डरी अनि tertiary. How would you apply Hofmann's method? है, यो डिस्कस गरिसक्यौँ है हामीले अघि। अल्काइल ग्रुपको ठाउँमा अब के राख्नु पर्यो? आर राख्नु पर्यो, ठिक छ। अनि how is primary, secondary, tertiary amine separated from their mixture in pure state by using Hofmann's method? यो हफम्यान्स मेथड एकदम इम्पोर्टेन्ट, राम्रोसँग पढ्ने है त। हामीले पहिले डिस्कस गरिसक्यौँ है। अब यहाँ छ represent a regular sequence of chemical reaction of the following sets of organic compounds using suitable reagents, catalyst or condition giving proper reasons. ल, अब यहाँबाट हामीलाई चाहिँ के के दिएको छ भनेदेखि यहाँनिर जस्तै छ हामीलाई यो आइसोसाइनाइड छ, ब्रोमोइथेन छ, एनमिथाइल इथानामाइन छ, अनि फेरि इथानामाइन छ। अब यसलाई चाहिँ हामीले कसरी इन्टर कन्भर्जन गर्छौँ भनेदेखि सजिलो चाहिँ हेलो अल्केनबाट सुरु गर्दा सजिलो हुन्छ। ल, पहिला म हेलो अल्केनलाई CH3 CH2 Br छ, यसलाई चाहिँ अब हामीले यो रियाक्सनमा पनि पढाइ हुन्छौँ, हेलो अल्केनको प्रोपर्टिजमा एजिसिएनसँग ट्रिट गरिदिन्छौँ। एनएसिएनसँग ट्रिट गऱ्यो भने साइनाइड बन्छ, अनि एजिसिएनसँग गऱ्यो भने चाहिँ आइसोसाइनाइड बन्छ। ल, CH3 CH2 NC, योबाट यो बन्यो, ठिक छ। अब यसलाई हामीले के गरिदिन्छौँ त भन्दाखेरि यसलाई चाहिँ एसिडिक हाइड्रोलाइसिस गरिदिन्छौँ हामीले। आइसोसाइनाइडको एसिडिक हाइड्रोलाइसिस गरिदियो भनेदेखि यहाँबाट चाहिँ हाम्रो बन्छ एमाइन बन्छ है त। एमाइन र फर्मिक एसिड बन्छ। हामीले चाहिने भनेको चाहिँ एमाइन मात्रै हो। ल, CH2NH2 हो, यो बन्यो होइन त। अब यसलाई चाहिँ हामीले CH3Br सँग यो चाहिँ एमोनोलाइसिस गरिदिन्छौँ होइन, एमोनोलाइसिसको एउटा स्टेप हो यो। अब यहाँबाट चाहिँ बन्छ CH3 CH2 NH CH3। ल, यसरी इन्टरकन्भर्जन भयो हो। अब 10मा भने चाहिँ you are given a bottle containing a mixture of primary, secondary and tertiary amine. Apply Hofmann's method to separate each amine in its pure state. We already discussed है त। अब यसमा चाहिँ हामीले दिइरहेको छ एउटा reaction. Consider a reaction A with SOCl2 gives B, B with NH3 on heating gives C, C on Br2 KOH D gives D, D and NaNO2 and HCl gives E। अब यहाँनिर चाहिँ हामीलाई एउटा क्लु के दिएको छ त? The compound is primary alcohol which give positive iodoform test. Identify A, B, C, D and E। अब हामीलाई चाहिँ यहाँनिर ई जसले चाहिँ के दिन्छ त? पोजिटिभ आयोडोफर्म टेस्ट दिने भयो होइन, आयोडोफर्म टेस्ट। अब आयोडोफर्म टेस्टको लागि चाहिँ के हुनुपर्छ त? कि त मिथाइल किटोन ग्रुप हुनु पर्यो यस्तो खालको, कि त oxidizable to methyl ketone group हुनु पर्यो यस्तो। यो दुईटा ग्रुप छ भने मात्रै हामीलाई के दिन्छ त? आयोडोफर्म टेस्ट दिन्छ। अब त्यसो हो भनेदेखि अल्कोहल भनेको छ, एउटा प्राइमरी अल्कोहल भनेको छ, यो स्ट्रक्चर पोसिबल छैन। यो स्ट्रक्चर भएको अल्कोहल भनेको अब हामीसँग के हुन्छ त? त्यो पनि प्राइमरी अल्कोहल हुनलाई यता CH3 राख्यो भने त प्राइमरी अल्कोहल हुँदैन, एचआई राख्नु पऱ्यो, जसको मतलब यो CH3 CH2OH भयो रहेछ। के त? ई भनेको के रहेछ त? इथानोल रहेछ हो। इथानोल केबाट आएछ? NaNO2 HClबाट आएको छ भनेपछि यो के भयो? इथानामाइन भयो होइन त। एमाइनलाई चाहिँ NaNO2 HClसँग ट्रिट गर्यो भनेदेखि प्राइमरी एमाइनले अल्कोहल दिने हो नि त। अनि यो फेरि Br2 केओएचबाट आएको छ, एउटा कार्बोनाइलेसन के अरे डिकार्बोनाइलेसन रियाक्सनबाट, भनेपछि यो प्रोपानामाइड हुन्छ। यो प्रोपानोइक एसिड त हुँदैन, फेरि Cl2बाट आएको हुनाले यो चाहिँ प्रोपानोइल क्लोराइड हुने रहेछ। त्यसो भए यो के हो त? Propanoic acid. मलाई लाग्छ यो रियाक्सन हामीले कार्बोक्सिलिक एसिड भन्ने च्याप्टरमा पनि गऱ्यौँ कि जस्तो लाग्छ। ल, गरेको भयो भने ठिकै छ, हामी सुरु गर्छौँ है त। यो रहेछ ए भनेको प्रोपानोइक एसिड हो, यो हो हाम्रो प्रोपानोइक एसिड जसलाई हामीले भन्छौँ ए। अनि यहाँबाट छ CH3 CH2 C double bond O Cl। अब यो हुन्छ प्रोपानोइल क्लोराइड, अनि यो भनेको बी। अब त्यसो भएदेखि अब यसलाई चाहिँ फेरि NH3सँग राखेर हिट गरेको छ, अब यो बन्छ प्रोपानामाइड होइन त? यो भयो हाम्रो प्रोपानामाइड है, सी। अब यसलाई के राखेको छ त? Br2 र KOH राखेको छ। भएपछि अब यो भन्छ CH3 CH2 NH2 इथानामाइन है। यो के हो त? डी। अब यसलाई NaNO2 plus HCl, त्यो पनि कोल्ड कन्डिसनमा गरेको हुनुपर्छ र यहाँबाट निस्किन्छ अब इथानोल, इथानोल ई। ल, अब यहाँनिर सोधेको छ, there are three possible isomeric amine C3H9N. Draw the structural formula of their isomer and compare their boiling points. ल, त्यसो भएदेखि C3H9N, CH3 CH2 CH2 NH2, यो चाहिँ हाम्रो के हो त? प्रोपानामाइन हो। 1 प्रोपानामाइन वा 1 एमिनोप्रोपेन पनि भन्न मिल्छ। यो चाहिँ के हो त? प्राइमरी एमाइन छ। अनि अर्को छ CH3 CH2 NH CH3 N methyl ethanamine, यो भयो हाम्रो सेकेन्डरी अमाइन हो। अनि अर्को छ हामीसँग CH3N CH3 NCH3, यो भयो हाम्रो NN dimethyl मिथानामाइन हो, जसलाई हामीले भन्छौँ टर्सियरी एमाइन है त। अब यसको चाहिँ के कम्पेयर गर्नु भनेको छ त? बोइलिङ पोइन्ट कम्पेयर गर्नु भनेको छ। अब बोइलिङ पोइन्ट कम्पेयर गर्नलाई जस्तै यहाँनिर यो नाइट्रोजनसँग दुईवटा हाइड्रोजनसँग, यो नाइट्रोजनसँग, यसको नाइट्रोजनसँग एउटा मात्रै हाइड्रोजन। अब यसको चाहिँ के हुन्छ त? दुईवटा हाइड्रोजन बोन्डको कारणले गर्दाखेरि इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ यसले धेरै बनाउँछ, यसले अलिक कम र यसले चाहिँ हाइड्रोजन बोन्डिङ बनाउँदै बनाउँदैन। त्यही भएर चाहिँ अब के हुन्छ त? यसको बोइलिङ पोइन्ट यस्तो हुन्छ है त। प्राइमरी एमिनको सबैभन्दा बढी, त्यसपछि सेकेन्डरी अनि टर्सियरीको। अनि अर्को यहाँनिर सोधेको छ, predict the order of their increasing basic strength. अब बेसिक स्ट्रेन्थ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि बेसिक स्ट्रेन्थ त यो नाइट्रोजनमा भएको लोन पेयर अफ इलेक्ट्रोन कसले डोनेट गर्न सक्छ, कति इजिली डोनेट गर्छ भन्ने कुरामा डिटरमाइन गर्छ, यदि त्यो ग्यासियस फेजमा छ भनेदेखि। अब ग्यासियस फेजमा हेर्ने हो भनेदेखि चाहिँ हाम्रो जस्तै पहिला म ग्यासियस फेजको कुरा गर्छु है त। इन ग्यास फेज है, ग्यास फेजमा चाहिँ सबैभन्दा बढी चाहिँ कसको हुन्छ भनेदेखि यसको हुन्छ। हामीसँग यो चाहिँ प्लस I effect हुन्छ नि त, यो टर्सियरीसँग चाहिँ सबैभन्दा बढी हुन्छ। त्यसपछि यो प्लस I इफेक्टले गर्दा है, अल्काइल ग्रुपको प्लस I इफेक्टले गर्दाखेरि। अनि त्यसपछि अब आउँछ हाम्रो के? सेकेन्डरी हो। यहाँ चाहिँ दुईटा अल्काइल ग्रुप छ हो। अनि त्यसपछि आउँछ प्राइमरी, यस्तो हुन्छ हो। तर इन सोलुसन फेज, सोलुसन फेजमा फेरि अब हाम्रो के आउँछ त? प्लस I इफेक्टको सँगसँगै अर्को चाहिँ हाइड्रेसन इफेक्ट पनि गर्छ, आउँछ। के आउँछ त? प्लस I effect सँगसँगै हाइड्रेसन इफेक्ट पनि आउँदाखेरि चाहिँ हाम्रो यो दुइटैको कम्बाइन इफेक्टले चाहिँ अब के गर्छ त? सबैभन्दा धेरै बेसिक स्ट्रेन्थ चाहिँ कसको हुन्छ? सेकेन्डरीको हुन्छ, त्यसपछि प्राइमरीको हुन्छ, अनि सबैभन्दा कम चाहिँ टर्सियरीको हुन्छ है त। ल, यो चाहिँ सोलुसन फेजमा इन्डक्टिभ इफेक्ट र हाइड्रेसन इफेक्ट दुइटैले रोल गर्छ, त्यही भएर यस्तो हुन्छ। ग्यास फेजमा मात्रै भयो भने चाहिँ यो माथिको हुन्छ। अनि अर्को यहाँ separate these isomer by using Hofmann's method, we already discussed about it है। अनि त्यसपछि यहाँनिर छ अर्को, write down an example of each of the primary, secondary, tertiary amine giving IUPAC name. त्यो त यही छँदैछ यी, यो चाहिँ प्राइमरी, यो सेकेन्डरी, यो टर्सियरी है, भइसक्यो। मैले यहाँ फेरि डिस्कस गर्नु परेन होइन।
Give a test to distinguish primary amine from secondary amine. अब प्राइमरी एमाइन र सेकेन्डरी एमाइनलाई डिस्टिङ्ग्विस गर्ने चाहिँ एउटा त नाइट्रस एसिड टेस्टबाट पनि के अरे डिस्टिङ्ग्विस गर्न सकिन्छ होइन त। अनि अर्को चाहिँ हाम्रो कार्बाइल एमाइन टेस्टबाट पनि हामीले चाहिँ डिस्टिङ्ग्विस गर्न सक्छौँ। र जस्तै अब एउटा चाहिँ लेखिदिउँ त हामीले, कुन के लेखिदिउँ त भनेदेखि ल नाइट्रस एसिड टेस्ट लेखौँ है त। जस्तै यो भयो हाम्रो CH3 अनि CH3NH अनि H हो, प्लस डबल बोन्ड NOH। यो चाहिँ हाम्रो के हो त? नाइट्रस एसिड है, नाइट्रस एसिड। अब यसबाट चाहिँ यहाँबाट हाम्रो के निस्किन्छ त भन्दाखेरि कोल्ड कन्डिसनमा ट्रिट गरिन्छ होइन। यो चाहिँ कोल्ड कन्डिसनमा यहाँबाट आउँछ CH3OH plus N2 plus H2O, nitrogen gas निस्किन्छ। अनि यो चाहिँ मिथाइल अल्कोहल हो, यो चाहिँ मिथानामाइन, मिथानामाइन। अनि त्यसपछि अर्को आउँछ सेकेन्डरी एमिन। ल त्यसमा फेरि के हुन्छ त? CH3N अनि CH3H, यो चाहिँ के हो त? एन मिथाइल मिथानामाइन, मिथानामाइन हो। अब यसलाई चाहिँ हामीले यो चाहिँ नाइट्रोसो कम्पाउन्ड बन्छ हैन, त्यही भएर यसलाई चाहिँ नाइट्रोसेसन रियाक्सन पनि भनिन्छ। NaNO2 plus HCl, यो पनि के हुनु पर्यो? कोल्ड कन्डिसनमा हैन, 0 देखि 5 डिग्री सेल्सियससम्म। H3N अनि CH3, यो चाहिँ हाम्रो H र OH भएर वाटर बनेर लस हुन्छ हैन। अनि यहाँबाट अब N double bond O plus H2O छँदैछ। यो चाहिँ एउटा येल्लो लिक्विड बन्छ जसको नाम के हो त? N methyl N nitroso methanamine, methanamine। ल यो भइहाल्यो है। अनि यसपछि अर्को छ डायजोटाइजेसन रियाक्सनको इक्जाम्पल लेख्नु भनेको छ है। एनिलिनबाट चाहिँ बेन्जिन डाइजोनियम क्लोराइड बनेको रियाक्सन चाहिँ हाम्रो के हो त? डायजोटाइजेसन रियाक्सन हो। जस्तै यो भयो हाम्रो एनिलिन हैन त, अनि प्लस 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 लेखिने सिधै यहाँ के गरिदिन्छौँ हामीले NaNO2 plus HCl गरिन्छ, त्यो पनि 0 देखि 5 डिग्री सेल्सियसको कोल्ड कन्डिसनमा। अब यहाँबाट हाम्रो के भन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड बन्छ हैन त, यस्तो बन्छ नि त। ल बेन्जिन डाइजोनियम क्लोराइड, ल है त, यो चाहिँ हाम्रो भयो डायजोटाइजेसन रियाक्सन। अनि 15 मा अर्को सोधेको छ कार्बाइल एमाइन रियाक्सन। यो चाहिँ हाम्रो क्लोरोफर्मसँगको रियाक्सन हो प्राइमरी एमिनको हो। यो चाहिँ प्राइमरी एमिनको चाहिँ र सेकेन्डरी एमिनलाई डिस्टिङ्ग्विस गर्ने रियाक्सन पनि हो। सेकेन्डरी एमिनले कार्बाइल एमाइन टेस्ट दिँदैन, तर प्राइमरी एमिनले चाहिँ दिन्छ। जस्तै CH3 CH2 NH2 plus CHCl3 plus KOH, यहाँबाट चाहिँ आउँछ हाम्रो CH3 CH2 NC plus KCl plus H2O हो। यो चाहिँ हाम्रो के हो त? इथाइल आइसोसाइनाइड अर्थात् कार्बाइल एमाइन। ल, give principle and procedure for the separation of primary, secondary and tertiary amines by Hofmann's method. We already discussed है त। अनि त्यसपछि अर्को यहाँ छ write an example of each of the following decarbonylation. यो त हामीले डिकार्बोनाइलेसनको रियाक्सन चाहिँ हामीले केमा पनि पढेको हो भनेदेखि यो चाहिँ कस्तो रियाक्सन भनेदेखि कार्बोनाइल ग्रुप रिमुभ हुने रियाक्सन। जस्तै यो चाहिँ हाम्रो यो छ नि, यो हाम्रो के हो त? इथानामाइड माइड हो। अनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ अरे? Br2 plus केओएचसँग ट्रिट गर्यो भनेदेखि CH3NH2 मात्रै बन्छ। यो के भन्छ त अब? मिथानामाइन हो। यसलाई चाहिँ हामीले के भन्छौँ त? यो कार्बोनाइल ग्रुप चाहिँ रिमुभ भएको हुनाले डिकार्बोनाइलेसन रियाक्सन भनिन्छ है त। अब यसपछि यसमा दिइरहेको छ, write down suitable method of preparation of ethanamine from ethanenitrile and propanamide। ल, इथानामाइन बन्नु पर्यो केबाट? एउटा इथेन नाइट्राइलबाट अनि अर्को प्रोपानामाइडबाट। ल, पहिला म इथेन नाइट्राइलको कुरा गर्छु है त। इथेन नाइट्राइल भनेको चाहिँ CH3CN हो। अब यसलाई हामीले चाहिँ रिडक्सन गरिदियौँ भनेदेखि सजिलै हामीले के गर्न सक्छौँ? जस्तै यो चाहिँ रिडक्सन गरिदियौँ हामीले लिथियम एल्मुनियम हाइड्राइडबाट हो। यहाँबाट अब CH3CH2NH2 बन्यो हाम्रो इथानामिन है त। यहाँ कतिवटा चाहियो? चारवटा हाइड्रोजन चाहियो, होइन त? त्यस्तै अर्को केबाट भनेको छ? प्रोपानामाइड। यो त डिकार्बोनाइलेसन रियाक्सन भइहाल्यो। CH3 CH2 C double bond O अनि NH2। अब यसलाई के चाहिन्छ त हाम्रो? Br2 plus KOH। यहाँबाट बन्छ अब CH3 CH2 NH2। यो हाम्रो माथिको छ इथेन नाइट्राइल हो, अनि यो हाम्रो के? प्रोपानामाइड माइड, यो इथानामाइन। अनि give a chemical test to distinguish ethanamine from N methyl methanamine। यो चाहिँ हामीले एउटा कार्बाइल एमाइन टेस्ट पनि लेख्न सक्छौँ अनि अर्को चाहिँ के? नाइट्रस एसिड टेस्ट पनि लेख्न सक्छौँ। र नाइट्रस एसिड टेस्ट हामीले दुईचोटि लेखिसके जस्तो लाग्यो, त्यही भएर मैले यहाँ चाहिँ कार्बाइल एमाइन टेस्ट लेख्छु है त। इथानामिन CH3 CH2 NH2 हो, plus CHCl3 plus KOH gives, अब के आउँछ त? CH3 CH2 NC plus H2O plus KCl हो। प्राइमरी एमाइनले दिन्छ यो इथानामाइन, यसले चाहिँ दिन्छ। तर अर्को के छ हाम्रो? N methyl methanamine CH3 NH CH3। यसले चाहिँ के गर्दछ त? यसको चाहिँ यसले रियाक्सन गर्दैन यसमा है, नो रियाक्सन, नो रियाक्सन। ल, यसरी हामी चाहिँ यिनीहरूलाई डिस्टिङ्ग्विस गर्न सक्छौँ। How does ethanamine reacts with chloroform in presence of alcohol KOH? भर्खर लेखिहाल्यौँ हामीले carbyl amine reaction। NaNO2 and HCl at low temperature, यो के भन्छ? अल्कोहल भन्छ। यो पनि हामीले कतिपटक गऱ्यौँ, ठिक छ। Write the isomeric amines of C2H7N and give the chemical test to distinguish them। पहिला हामी चाहिँ दुईवटा कार्बन भएको प्राइमरी एमाइन लेखौँ, यो भयो एउटा हो। त्यस्तै गरी अब अर्को हामी लेख्छौँ CH3NHCH3 हो। अब यसको टर्सरी एमाइन चाहिँ पोसिबल छैन है। अब यसलाई चाहिँ सेपरेसन गर्ने के अरे? यिनीहरूलाई डिस्टिङ्ग्विस गर्ने के? यसले चाहिँ कार्बाइल एमाइन रियाक्सन दिन्छ। अघि भर्खर लेखेको रियाक्सन हो नि, कार्बाइल एमाइन रियाक्सन हो, अघि भर्खर सेपरेसन गरेको है, डिस्टिङ्ग्विस गरेको। अनि यसले चाहिँ नो रियाक्सन, सकिहाल्यो त। Write an example of carbyl amine reaction, अघि भर्खर लेखेको रियाक्सन। ल, आजलाई चाहिँ हामी एमिनो कम्पाउन्ड वा एमाइन्सको चाहिँ क्वेसन डिस्कसन यति नै। बाँकी क्वेसन एन्सरहरू लिएर चाहिँ हामी बाँकी क्वेसन डिस्कसन लिएर अर्को पार्ट 2मा उपस्थित हुनेछौँ।